नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्ने गर्छौं। सदा चाहिँ आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 076 51 92 076मा टिपाउनुहोला। तर श्रोता, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नटिपाइदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले देशमा सुशासन विकासका लागि अस्थिरताको अन्त्य गर्ने भन्दै गठन गरेको सरकारको कार्य सम्पादन भने निकै कमजोर देखिएको छ। त्यो सरकारी रिपोर्टले त्यस्तो देखाएको हो। आफ्नो नेतृत्वमा सरकार बनेपछि देशमा विकासले गति लिएको र सुशासन सुरु भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताइरहँदा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयकै प्रतिवेदनले भने प्रधानमन्त्री ओलीको दावीलाई नै खण्डित गरिदिएको छ। प्रधानमन्त्री ओलीसहित अधिकांश मन्त्रीहरूको कार्यसम्पादन यति कमजोर देखियो कि मन्त्री स्वयं नै लजाउने अवस्था छ। कतिपय मन्त्रीले 100मा 10 अङ्क पनि कटाउन नसकेको देखिन्छ। यस्तो रिजल्ट विशेष गरी विकासे मन्त्रालयको सबभन्दा नाजुक देखिएको छ। विकसित मुलुकमा ऋण लिएर भए पनि मुलुकको पूर्वाधार विकासलाई निरन्तरता दिने गरिन्छ, तर हाम्रो नेपालमा विनियोजित बजेट समेत खर्च हुन सकिरहेको छैन। यसै सन्दर्भमा प्रधानमन्त्री कार्यालयको नतिजा व्यवस्थापन महाशाखाले कार्य सम्पादनमा कमजोर देखाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका मन्त्री देवेन्द्र दाहालसँग आज छलफल गर्दैछौँ। उहाँको मन्त्रालयले सबैभन्दा कम 7.9% मात्र अङ्क पाएको त्यो प्रतिवेदनले उल्लेख गरेको छ। यस्तो निम्सरो नतिजालाई मन्त्रीजी स्वयंले चाहिँ कसरी हेर्नुभएको छ त? यिनै विषयमा छलफल गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, नमस्कार, धन्यवाद छ।
हजुर, अब कार्यक्रमको पृष्ठभूमिमा मैले धेरै कुरा यहाँलाई सुनाए पनि यो प्रधानमन्त्रीको कार्यालय मातहतको यो जुन नतिजा व्यवस्थापन महाशाखा छ त्यसले सार्वजनिक गरेको रिपोर्टमा तपाईँको कार्य सम्पादनलाई चाहिँ सबैभन्दा कमजोर देखाएको छ।
हजुर,
काम गर्न नसकेर त्यस्तो देखाएको हो कि के भएको त्यस्तो मन्त्रीज्यू?
धन्यवाद छ यहाँलाई।
हजुर
पहिलो कुरो त त्यो नतिजा व्यवस्थापन महाशाखाले निकालेको प्रतिवेदन नै पनि बाहिर जुन प्रचार भए जस्तो पनि छैन, यहाँहरूले अलि राम्रो हेर्नु पर्यो होइन।
हजुर, ल बुझाइदिनुहोस्, त्यो कसरी राम्रो छैन?
त्यो कुरो। दोस्रो कुरो चाहिँ हाम्रो नेपाल अहिले निर्माणको चरणमा छ, निर्माणको क्रममा छ र हामीले आफैले माइलस्टोनहरू तोक्ने र त्यस अनुसारका कामहरू गर्ने भनेर यो सरकार अगाडि बढेको छ। र तपाईँहरूले जुन प्रचार गरे जस्तो पहिले पहिलेका सरकारले त्यस्तो गर्दैन थियो, त्यसले गर्दाखेरि त्यो नतिजा एकदम राम्रो आएको हो कि भन्ने भान एउटा चाहिँ भ्रम परेको थियो होइन।
हजुर
त अहिले चाहिँ आफैले आफ्नो माइलस्टोन तोक्ने, आफ्नो लक्ष्य तोक्ने र त्यो पुरा गर्ने गरी हामी अगाडि बढेका छौँ। अगाडि बढ्ने सन्दर्भमा तपाईँहरूले भने जस्तो भौतिक पूर्वाधार मन्त्रालयको चाहिँ पुँजीगत खर्च गर्ने कुरा पनि अन्तिम स्थिति होइन अथवा सबैभन्दा तल होइन, यो चाहिँ गृह मन्त्रालयभन्दा दोस्रो नम्बरमा छ। तपाईँहरूले त्यो पनि हेर्नु पर्यो होइन। गृह मन्त्रालयपछि गृह मन्त्रालयले त अब एक दुईवटा कुनै काम गर्यो होला, त्यो उसको लक्ष्य अलिकति बढी भयो होला, त्यो पनि धेर छैन होइन। र भौतिक पूर्वाधार मन्त्रालयको चाहिँ त्यस पछाडिको पुँजीगत खर्चको लाइनमा रहेको छ।
हजुर हजुर,
त्यो पनि मेरो विचारमा त्यस्तो कुरो त प्रचारमा आउँदैन, किनभने
होइन, म त्यो पनि आउँदैछु। तपाईँहरूले अहिलेसम्म 28% जति लगभग खर्च गरेको देखियो यो 6 महिनामा। अब 6 महिनामा यति नै गर्नुभयो भने 56% खर्च हुने देखिन्छ।
होइन, त्यो म त्यही कुरा म गरिराखेको थिएँ।
हजुर
जस्तो उदाहरणको रूपमा चाहिँ हाम्रो मन्त्रालयमा जम्मा 19वटा माइलस्टोन यस बिचमा तोकिएका थिए होइन,
हजुर, त्यो यहाँ आफैले तोक्नु भएको हो यो।
आफैले तोकेको, र त्यसमध्ये चाहिँ 3वटा सम्पन्न भएको, 8वटा एकदम सम्पन्न हुने चरणमा रहेको र 8वटा चाहिँ फेरि सम्पन्न गर्नका लागि सुरुवातका कामहरू केही भएको होइन। यस्तो स्थितिमा चाहिँ यसलाई हेर्दाखेरि के देखियो भन्दाखेरि 58.2% चाहिँ काम सम्पन्न हुने अवस्थामा पुगेको देखियो क्या।
हजुर
तपाईँ पौषसम्मको त्यो तपाईँहरूले भनेअनुसारकै रिपोर्ट हो भने पनि त्यो रिपोर्ट चाहिँ अब गलत छ खास चाहिँ भन्यो भने बाहिर आएको रिपोर्ट चाहिँ जुन प्रधानमन्त्री कार्यालय निकालेको रिपोर्टभन्दा होइन।
हजुर।
अब त्यसैलाई मान्ने हो भने चाहिँ अब माघमा गएर तपाईँले हेर्न सक्नुहुन्छ कि पुसमा त्यो रिपोर्ट त्यो निक्ल्यो भने हरेक महिना त्यो रिपोर्ट चाहिँ निक्लिन्छ र हामी आफ्नो परीक्षा आफै लिँदैछौँ कि। त्यसले गर्दाखेरि यसलाई धेरै ठुलो हल्ला खल्ला गर्नुपर्ने, एकदम कार्य सम्पादन यस्तो भयो उस्तो
कि यस्तो भएको मन्त्रीज्यू, यो जस्तो यहाँले जुन माइलस्टोन बुझाउने क्रममा चाहिँ अब यहाँ पहिलोपटक मन्त्री बन्नु भएको छ, अलिकति हौसिएर अलिक बढी टार्गेट आफैले आफूलाई दिनुभयो कि क्या हो?
होइन, त्यो त्यसबारेमा पनि म पछि कुरा गर्छु।
हजुर
त्यो मैले हाम्रो मन्त्रालयले आत्मालोचना गर्नुपर्ने अथवा आफूले आफूलाई चाहिँ अलिकति बढी आँकिएछ कि भन्ने कुरा त त्यो त्यसबारेमा पछि गर्छु। र अहिले यहाँले सोधेको प्रश्नको जवाफमा म के भन्छु भने मैले अघि सुरुमै भनेको थिएँ हामी निर्माणको चरणमा छौँ भनेर हामी क्रमशः कामहरू गरिरहेका छौँ।
हजुर
कामहरू गर्ने सन्दर्भमा तपाईँले यदि आज कुनै रिपोर्ट निकाल्नुहुन्छ भने भोलि चाहिँ त्यसमा चाहिँ 5-7% चाहिँ अब डेभलप भइसकेको हुन्छ कि।
हजुर
त्यसले गर्दाखेरि हरेक दिन कामहरू त भइरहेका छन्, कामहरू सम्पन्न पनि भइरहेका छन्, काम अगाडि बढिरहेका छन् होइन। अगाडि बढ्ने सन्दर्भमा चाहिँ आएको कुरा हो। अब यहाँलाई म एक दुईवटा कुराहरू गर्छु। जस्तो उदाहरणको रूपमा हामीले एउटा ग्वारको फ्लाइओभरलाई चाहिँ सम्पन्न गर्छौँ भनेका रहेछौँ होइन।
हजुर
अब यसमा हाम्रो 82% प्रगति रहेछ। अब अन्तिममा गएर के छ त भन्दाखेरि अलिकति प्राविधिक समस्या आयो। यो प्राविधिक समस्याको कारणले गर्दाखेरि यो सम्पन्न भएन। अब यसलाई 0 दिनुहुन्छ कि तपाईँ 82 दिनुहुन्छ कि कति नम्बर दिनुहुन्छ, नम्बर एउटा कुरा होइन। अब सिद्ध बाबा सुरुङ मार्गलाई हामीले चाहिँ ब्रेक थ्रु गर्छौँ भनेका रहेछौँ होइन।
हजुर
सिद्ध बाबा सुरुङ मार्ग हामीले ब्रेक थ्रु गऱ्यौँ होइन। यसलाई तपाईँ 100 नम्बर दिनुहुन्छ कि अथवा 20 नम्बर दिनुहुन्छ कि कति नम्बर दिनुहुन्छ, नम्बरिङकै कुरा गरौँ न होइन।
हजुर
मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, कालीगण्डकी कोरिडोरका विभिन्न खण्डमा 56 किलोमिटर कालो पत्रो गर्ने भनेका रहेछौँ होइन।
हजुर
यसमा हामीले 78.5 किलोमिटर सम्पन्न गरेछौँ।
हजुर
भनेपछि यसमा त हामीले 140% गरेछौँ कि। भनेपछि माघ 17 सम्ममा 37वटा सडक पुल बनाउने अथवा 200 दिनमा 200 दिनको लक्ष्य हामीले चाहिँ 37वटा सडक पुल बनाउने सम्पन्न गर्ने भनेका रहेछौँ होइन।
हजुर हजुर
त्यसमा 41वटा बनेछन्। त्यसमा एक दुई दिन पछाडि फेरि अरू एक दुईवटा बनेका छन् क्या। त्यसो हुँदाखेरि यो कति भयो त भन्दा 111% भयो। भनेपछि तमोर कोरिडोरमा हामीले 14 किलोमिटर सडक निर्माण गरेछौँ, लक्ष्य अनुसार गरेछौँ। मुगलिन पोखरा सडक हामीले 13.43 किलोमिटर 4 लेनको सडक बनाएछौँ, हामीले लक्ष्य अनुसार गरेछौँ। रेल मार्गमा बर्दिवासमा 1 किलोमिटर मात्रै ट्र्याक बेस निर्माण गर्ने भनेको रहेछौँ होइन।
हजुर
त्यसमा 3 किलोमिटर भएछ र हाल 65 65बाट 68 किलोमिटर ट्र्याक बेस निर्माण भएछ।
हजुर।
यसलाई हामीले त्यो बाहिर पत्र पत्रिकामा लेखे अनुसार यो त 300% भयो नि त होइन काम।
भन्नुको मतलब यो जुन इभ्यालुएसन गर्ने प्रक्रिया छ, प्रणाली छ, त्यो ठिक भएन भन्न खोज्नुभयो यहाँले।
त्यो प्रक्रिया अलिकति गलत भएछ। हामी प्रधानमन्त्री कार्यालयसँग पनि त्यसबारेमा अलिकति छलफल गर्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि मैले यस विषयमा कुरा राखेँ होइन। जुन सबैभन्दा बढी काम गर्ने मन्त्रालय हो नि, त्यसको चाहिँ सबैभन्दा कम्ती कसरी आयो त भन्दा त्यही अघि मैले भने जस्तो नि, जस्तो 82% काम सम्पन्न भएको छ, 0 नम्बर दिन त मिल्दैन होला नि।
यसले त तपाईँको यो जुन तपाईँको एउटा तपाईँ एउटा ग्राउन्डबाट उठेको नेता, इमान निष्ठाको नेताका रूपमा तपाईँलाई चिन्छन् मानिसहरूले।
त्यो त
अहिले यो जुन पहिलो अवसरमै यो किसिमको चाहिँ परिणाम आउँदाखेरि तपाईँको राजनीतिक भविष्यमाथि नै पनि त यसले चाहिँ एउटा असर त पुर्याइराखेको छ,
अनि यसले केही पनि गरेको छैन।
छैन?
त्यो पत्र पत्रिका अथवा जुन मान्छेहरू नि जो अब एउटा के न्यु पाउँ भनिरहेका मान्छेहरूका लागि यसले एउटा मसला दिएको छ होइन।
हजुर
यसलाई मलाई काम गर्नमा कुनै फरक पारेको छैन। तपाईँलाई म एउटा कुरा भन्छु, जस्तो हामीले एउटा अलिकति बढी अपेक्षा गरेको विषय के भएछ भन्दाखेरि हाम्रो नम्बर चाहिँ घटाउँदै लाने सन्दर्भमा के भएछ भने यो स्मार्ट लाइसेन्स चाहिँ हामीले 9 लाख छापेर दिने भनेका रहेछौँ क्या।
हजुर। त्यो अहिलेसम्म 2 लाख पुगेको छैन।
1,79,439। यसमा त म फेरि स्वीकार्छु नि त, स्वीकारोक्ति त गर्नु पर्यो नि कतिपय कुरा त होइन।
हजुर
भनेपछि 18-20% पनि यो भएन कि काम।
हजुर।
भनेपछि हामीले त्यो एउटा मेसिनेरी चिज हो, मेसिनेरी चिजले छापेर दिने चिजहरूमा हामीले अलिकति बढी गर्छौँ भनेर अलिकति हौसेछौँ यसमा है। अब हामीले पानी जहाज विधेयक चाहिँ संसदमा पेश गर्छौँ भनेका छौँ है, त्यसमा पेश भयो भनेपछि यो 100% भयो कामको मूल्याङ्कन गर्ने हो भने होइन।
हजुर।
र यसले गर्दाखेरि अब यस बिचमा यहाँलाई म भन्छु कि विपदबाट प्रभावित क्षेत्रहरूको बिच काम गर्नु पर्यो हामीले बिचमा। त्यो हामीले कुनै लक्ष्य राखेका छैनौँ, त्यो माइलस्टोन राखेका छैनौँ।
हजुर।
बिचमा आपत आइपऱ्यो, विपद आइपऱ्यो होइन, त्यो विपद आइपर्दाखेरि त्यसमा हामीले गऱ्यौँ, सडक खोल्ने काम गऱ्यौँ। सडकका चाहिँ सडकमा विभिन्न ठाउँमा बेली ब्रिज बनाएर सडक खोल्नु पर्ने भयो। 5वटा बेली ब्रिज त हामीले यस बिचमै बनाएछौँ। हामीले 2-3 महिना 2-3 महिनाका बिचमा पुल बनाउनु भन्ने कुरो ठुलो कुरो हो नि त। हामीले चाहिँ नेपाली सेनाको सहयोगमा हामीले खुरकोटमा 18 दिनमा बेली ब्रिज बनाएर दियौँ। अनि विभिन्न ठाउँहरूमा चाहिँ हामीले 5वटा बेली ब्रिजहरू जडान गरेछौँ अनि 5वटा बेली ब्रिज जडान गर्ने क्रममा रहेछन्। मैले यो विषय किन भनेको भने यहाँको चाहिँ यो एफएम मार्फत कि हामीले बिचमा बेली ब्रिज बनाउनेदेखि लिएर बाटो खोल्नेदेखि लिएर विपद प्रभावित क्षेत्रमा काम गर्नु पर्यो क्या।
हजुर।
त्यसले गर्दाखेरि अरू कामहरू चाहिँ ओझेलमा पनि परे र हामीले जुन लक्ष्य राखेका कामहरूलाई त्यसले ह्याम्पर गर्यो।
हजुर।
अब मैले अघि भनिसकेँ यो हाम्रो मन्त्रालयको जुन खर्च हो, खर्चको एउटा प्रतिशत हो, खर्चको प्रतिशत जुन तपाईँले उठाउनु भएको प्रश्न जायज प्रश्न छ र त्यो भ्यालिड प्रश्न के छ भने
मन्त्रीज्यू, अहिले यहाँ एकैछिन हाम्रो टेलिफोनमा त थोरै लाइन जुँदै जस्तो छ, अलिकति डिस्टर्ब आइरहेको छ यहाँको आवाज। हामी ब्रेकमा जान्छौँ, छोटो ब्रेकमा जान्छौँ, म फेरि यहाँलाई जोड्नेछु, धेरै कुरा गर्नु छ यहाँसँग, तपाईँलाई हामी फेरि फोन गर्नेछौँ। एकैछिन हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। आज हामी भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालसँग कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, कार्यक्रममा पुनः स्वागत छ।
हजुर हजुर हजुर
अलिकति लाइन डिस्टर्ब भएकोले मैले यहाँलाई बिचमा रोकेँ। अब हामी कुरा अगाडि बढाउँ।
धन्यवाद।
हामी कुरा गर्दै थियौँ यो जुन यहाँले टार्गेट राख्नुभएको थियो 9 लाख स्मार्ट लाइसेन्स छाप्ने, तर प्राविधिक कारणले, मसिनको कारणले गर्दाखेरि 1,79,000 होइन यहाँले भन्नुभएको, 69, 1,69,000 छाप्न सकियो भनिरहेको सन्दर्भमा अब यो जुन भौतिक पूर्वाधार मन्त्रालय छ यो मुलुककै सबैभन्दा ठुलो अथवा बढी बजेट भएको मन्त्रालय पनि हो नि, होइन मन्त्रीज्यू?
69। हजुर हजुर
हो। अब यो हिसाबले हेर्दाखेरि जति बढी भौतिक मन्त्रालय चाहिँ ले काम गर्छ त्यति बढी आर्थिक चलायमानदेखि लिएर विकासका कुराहरू अगाडि बढ्ने हुँदाखेरि सबैभन्दा बढी जिम्मेवारी त यहाँका सामु छन् पक्कै पनि मुलुकको विकासलाई हेर्ने हो भने। अब यो हिसाबको रिपोर्ट चाहिँ प्रधानमन्त्री कार्यालयले दिइरहँदाखेरि अब मानिसहरूले त प्रश्न त गर्ने भयो नि त फेरि।
सही भन्नुभयो यहाँले। म एउटा कुरा गरिरहेको थिएँ, यहाँले उठाउनु भएको एउटा प्रश्नको सन्दर्भमा मैले यहाँ गरिरहेको थिएँ।
हजुर
त्यो कुरा के गरिरहेको थिएँ भने अहिलेसम्म तपाईँहरूले 28.15 खर्च गर्नुभयो अथवा 28.25 रहेछ, 28.25 खर्च गर्नुभयो भने अब 56% मात्रै तपाईँको खर्च देखिने भयो नि त भनेर भन्नुभयो नि।
हजुर हजुर
त्यसमा म के भन्छु भने यसपटक जुन कामहरू भइरहेका छन्, हामीले दुई खालको कामहरू गऱ्यौँ, दुई खालको टेन्डर ठेक्का गरेर कामहरू गरिरहेका छौँ। एउटा भनेको सानो लोकल रूपमा बाटो बनाउनु पर्ने, सडक पुल बनाउनु पर्ने थियो, त्यसको ठेक्का टेन्डर गरेर काम निकै अगाडि बढिसकेको अवस्था छ होइन।
हजुर।
भनेदेखि अब अलिकति ठुला ठेक्का चाहिँ यो पिच अब गर्नुपर्ने कारणले गर्दाखेरि अलिकति ठुला ठेक्काहरू चाहिँ लागिरहेको छैनन् अथवा लागिरहेका केही लागे केही लाग्न बाँकी रहेका छन्। भनेपछि अब काम चाहिँ कस्तो हुन्छ भने तपाईँले फागुनदेखि चैत्रसम्ममा एकैचोटि हाम्रो ह्वात्तै बढ्छ क्या।
त्यसले गर्दाखेरि यो अङ्क अझ बढी बढ्छ भन्न खोज्नुभएको यहाँले, झन्डै हामी 80को हाराहारीमा पुग्छौँ।
यो कस्तो हुन्छ भने तपाईँले 2 गुणा होइन 3 गुणा बढ्छ यो सङ्ख्या, यो अङ्क त। किन भन्दाखेरि अब अहिले पेमेन्ट पनि पाइरहेको अवस्था छैन, काम गरेको छ होइन, काम गरेको छ, पेमेन्ट पाइरहेको अवस्था छैन।
हजुर
अब त्यो पेमेन्ट दिने तयारीमा छौँ हामी। पहिलेको पेमेन्ट हाम्रो चाहिँ ड्यु पेमेन्टहरू हामीले दिइसक्यौँ, निर्माण व्यवसायले पाउने जुन पेमेन्ट हो त्यो हामीले दिइसक्यौँ। अब हामीले फागुन चैततिर, फागुनको अन्तिम अथवा चैत्रको अन्तिमसम्ममा चाहिँ यो एकैचोटि बढ्छ क्या, त्यो खालको हिसाब हुँदैन कि। अब छ महिनामा चाहिँ 28% भयो भने अर्को 6 महिनामा तपाईँले 56% पनि गर्नुहुन्न भन्ने चाहिँ कुरा छ नि।
हजुर,
त्यो कुरामा सत्यता किन छैन भन्दाखेरि काम भइरहेको छ, काम सम्पन्न भएको छ, बिल पेस भइरहेको अवस्था छ र त्यो बिल अनुसारको रकम चाहिँ अब उहाँहरूले पाउने बित्तिकै यो खर्च चाहिँ बढ्छ कि।
त्यो गलत हो।
त्यसले गर्दाखेरि यस्तो कुराहरूलाई चाहिँ हामीले प्राविधिक रूपले कुनै हिसाब गरेर ठ्याक्क क्यालकुलेटरले हिसाब गरेर निकाल्ने चिज होइन रहेछ।
भनेपछि यो जुन चाहिँ परिणाम निकाल्ने मेथड छ त्यो मेथडमा चाहिँ पुनरावलोकन गर्नुपर्ने जस्तो लाग्यो।
खास भन्ने हो भने यो हिसाब यो गर्ने जुन एउटा मूल्याङ्कन गर्ने प्रणाली छ नि, यसलाई अलिकति ध्यान दिनुपर्छ। मैले तपाईँलाई केही रेकर्ड त भने नि त, होइन, सत्य रेकर्ड नै हो नि त।
सुनाउनु भयो। ल ठिक छ। अब खासमा भौतिक
जस्तो उदाहरणको रूपमा तपाईँलाई अर्को पनि एउटा भन्छु म, मैले सबै विभिन्न आयोजनाकै नाम भने तपाईँलाई।
हजुर।
कुल कालो पत्रे 2 लेनको 246 किलोमिटर गर्ने भनेर हामीले लक्ष्य राखेर रहेछौँ। हामीले जम्मा 225 किलोमिटर कालो पत्रे 4 लेन 2 लेन 6 लेनको गर्ने भनेर लक्ष्य राखेका रहेछौँ। तर हामीले कति गरेछौँ त भन्दाखेरि 246 किलोमिटर गरेछौँ 2 लेनको, 4 र 6 लेनको 30 किलोमिटर गरेछौँ भने चाहिँ 276 किलोमिटर चाहिँ हामीले यस बिचमा कालो पत्रे गरेछौँ, यही मेरै कार्यकालमा गरेछौँ। अनि त्यो चाहिँ हाम्रो कति भयो त भन्दा लक्ष्यको 122.6% भयो कि। मैले यी विषयहरूलाई चाहिँ यहाँ यो लोकप्रिय यहाँहरूको एफएम मार्फत मैले यो विषय भन्नै पर्ने भएकोले गर्दाखेरि यो टिपोट गरेको। किन भन्दाखेरि यो खालको मूल्याङ्कन प्रणाली गर्ने हो भने त काम गरेको पनि काम त केही पनि नदेखिने भयो।
अब मन्त्रीजी, मैले यहाँलाई अर्को प्रश्नतर्फ लगेँ। जस्तो अलि बढी यो भौतिक पूर्वाधार मन्त्रालयलाई आरोप लाग्ने गरीको चाहिँ के छ भने, जस्तो यहाँ आउनुभन्दा अगाडि पनि बढी भौतिक मन्त्रीहरू चाहिँ यो खुद्रा खाद्री आयोजनाहरूमा, यो वडा स्तरका खुद्री आयोजनामा अल्झिनुहुन्छ, त्यो भएर ठुला परियोजनाहरूमा उहाँहरूको ध्यान जाँदैन, त्यस हिसाबले पनि मन्त्रालयले काम गर्न सकेको छैन भन्ने किसिमको विश्लेषण गरिन्छ। यहाँलाई चाहिँ लोकल लेभलबाट यसरी अल्झाउने गरी कतिको भिड लाग्छ मन्त्रालयमा?
अब यसमा चाहिँ मेरो चाहिँ बेग्लै खालको फेरि मूल्याङ्कन छ होइन। मान्छेले त्यसो भन्छन्, त्यसो भन्दाखेरि पनि म चाहिँ के भन्छु भने हाम्रो ट्रेन्ड, हाम्रो जुन सोचाइ त्यो नै एकदमै यो जनताको पनि त्यस खालको मानसिकता छ।
हजुर।
अनि जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू माननीय सांसदहरूको पनि त्यही खालको मानसिकता छ र त्यसले चाहिँ प्रभाव चाहिँ मन्त्रीलाई पनि पारिरहेको हुन्छ। जस्तो उदाहरणको रूपमा तपाईँलाई म भन्छु कि खुद्रे खाद्रे आयोजनाहरू सांसदहरूले पूर्व पश्चिम राजमार्ग जुन बन्दैछ नि, त्यो पूर्व पश्चिम राजमार्गको यो खण्ड चाहिँ छिटो बनाइदिनु पर्यो अथवा छिटो काम गर्नु पर्यो भनेर आएको त्यति रेकर्ड छैन कि। अनि पूर्व पश्चिमका थुप्रै चारवटा राजमार्गहरू हाम्रा बन्दैछन्, उत्तर दक्षिणका कोरिडोरहरू बनिरहेका छन्, उत्तर दक्षिण राजमार्गहरू बन्दैछन् होइन। त्यसतिर न पुलमा चाहिँ ध्यान छ न चाहिँ अब बाटोमा ध्यान छ मान्छेको। मान्छेको ध्यान के छ त भन्दाखेरि हाम्रो टोलमा, हाम्रो क्षेत्रमा चाहिँ यो फलाना ठाउँदेखि फलाना ठाउँसम्मको बाटो बनाइदिनु पर्यो भन्नेकै भिड हुन्छ कि। त्यो
हो, भनेपछि यसले पनि तपाईँलाई अलिकति ठुला परियोजना गर्नको लागि समस्या बनाएको छ कि छैन?
समस्या निश्चितै रूपले समस्या बनाएको छ। म चाहिँ अब मान्य सांसदज्यूहरूसँग पनि म अन्तर्क्रिया गरिरहेको हुन्छु। तपाईँहरूले यो ठुल्ठुला कामहरू तपाईँकै क्षेत्रमा त पर्छन् नि अझ, किनभने जति पनि मान्य सांसदहरू हुनुहुन्छ 165 क्षेत्रबाट जितेर आउनुभएको, उहाँहरूकै क्षेत्रमा कुनै न कुनै सांसदको क्षेत्रमा पर्छ नि त त्यो त होइन। तर उहाँहरूले त्यो ठुलो आयोजना, हाम्रो आयोजनाहरू भनेको चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू छन्, गेम चेन्जर आयोजनाहरू छन् होइन, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू भनेर गरेका छौँ हामीले। र यी आयोजनाहरूको सन्दर्भमा अब यो त सरकारले बनाइहाल्छ नि, बनाइराखेको छ भन्ने हिसाबले होला, त्यतातिर त्यति ध्यान जाँदैन। र तर ध्यान कहाँ जान्छ त भन्दाखेरि आफ्नो अगाडिको पुल, आफ्नै अगाडिको बाटो सबैले त्यो ढङ्गले गरिसकेपछि त्यसमा अलिकति हामीलाई समस्या परेको साँचो कुरा हो, तपाईँले ठिकै भन्नुभएको छ। तर यसको लागि चाहिँ हामीले चाहिँ प्राथमिकता छुट्याउनुपर्छ, कामहरू गर्ने सन्दर्भमा, आयोजना छुट्याउने सन्दर्भमा पनि प्राथमिकता दिनुपर्छ भनेर प्राथमिकताको कुरा गरिरहेका छौँ। र हिजो पनि प्राथमिकता नतोकेको होइन, तोकेको रहेछ, तर ती प्राथमिकता अनुसार काम चाहिँ नभएको अवस्था रहेछ।
जस्तो यहाँले अघि भन्नुभयो कि अहिले हामीले खर्च गरेको 28%लाई मात्रै हेर्नु भएन, अब माघ फागुन लागे पछाडि यसले अझ बढी द्रुत रूपमा अगाडि बढ्छ भनिरहँदाखेरि यहाँको बजेट मन्त्रालयको 1 खर्ब 42 अर्ब होला यसपालि, होइन?
हाम्रो टोटलमा त 1 खर्ब 51 अर्ब हो।
अब त्यसमा लगभग तपाईँले 1 खर्ब खर्च गर्न सक्ने लक्ष्य राख्नुभएको छ।
हाम्रो लक्ष्य त हामीले 100% नै राख्ने हो, तर 100% लक्ष्य राखेर पनि पुरा हुँदैन।
गर्नुहुन्छ
कतिपय कुराहरू
भनेको एक खर्ब सक्नुहुन्छ गर्न,
गर्न सकिन्छ, त्यो ठुलो कुरो भएन, हामी त्यसमा लागेको।
ठिक छ, त्यो त्यति बेला पनि हामी कुराकानी गरौँला। अब अहिले मैले अघि पृष्ठभूमिमा यहाँलाई सुनाएँ, जुन हिसाबले तपाईँहरू अहिले एक ठाउँमा हुनुहुन्छ कङ्ग्रेस एमाले, बडा अस्थिर भयो राजनीति, मुलुक चाहिँ विकासबाट पछाडि धकेलियो भनिरहँदाखेरि यहाँहरू एक ठाउँमा आएर मुलुकलाई निकास दिनको लागि अहिले सत्ता गठबन्धनमा हुनुहुन्छ। अनि यही सरकार चाहिँ कमजोर भयो भने अब कस्तो किसिमको सरकार बन्यो भने चाहिँ नेपाली जनताले आशा गर्ने खालको सरकार बन्ला? अब योभन्दा त उत्तम अथवा योभन्दा जुन संसदको सिटको सङ्ख्या हेर्ने हो भने त योभन्दा बलियो सरकार त फेरि अर्को कस्तो बनाउनु पर्ला?
ठिकै भन्नुभयो कि अब देशमा राजनीतिक अस्थिरता भयो, विकास निर्माणका कामहरूमा अवरोध भयो, विकास निर्माणका कामहरू अगाडि बढ्न सकेनन् भन्ने हिसाबले यो नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दल र दोस्रो ठुलो दल नेकपा एमालेको संयुक्त सरकार बनेको छ। यसमा अरू पार्टीहरू पनि सामेल भएका छन् र यसलाई दुई तिहाईको सरकार नै हो, यो लगभग दुई तिहाईको सरकार छ र यो सरकारले काम गर्नुपर्छ भन्ने कुरा सही हो, जनताको आकांक्षा सही हो। तर के छ भने बिग्रिएका कुराहरू धेरै छन् कि बिग्रिएका कुराहरूलाई सच्याउनु पर्ने छ र कतिपय कुराहरू आर्थिक गतिविधिको हिसाबले हेर्ने हो भने पनि अर्थतन्त्रमा पनि एकदमै सङ्कुचन समस्या आएको छ। त्यो अर्थतन्त्रका कतिपय कुराहरूलाई सच्याउनु पर्ने भएको छ। अनि त्यस पछाडि कतिपय कानुनहरूले पनि हामीलाई अवरोध गरेको छ, त्यो कानुनहरू पनि निर्माण गर्नुपर्ने छ। अनि कानुन निर्माण गर्ने सन्दर्भमा अलिक छिटो काम गरौँ त भनेर अध्यादेश ल्यायो भने अध्यादेशको विरोध गर्छन् हाम्रा विपक्षीहरूले। त्यसमा चाहिँ अब ल ठिक छ, केही कमजोरी भएछन् भने त संसदले त्यसलाई सुधार्न सक्छ नि त। सुधार्नेतिर भन्दाखेरि पनि यसलाई चाहिँ जसरी हुन्छ कमजोर पार्ने भन्ने हिसाबले गरिरहेको अवस्था छ। अनि अरू कतिपय कुराहरू जस्तो विकासका काममा पनि, हाम्रा विकासका काममा पनि के छ भने वन ऐनले हामीलाई समस्या परेको छ, निकुञ्ज ऐनले समस्या पारेको छ, त्यो विद्युतका पोलहरू नहटाउने कारणले गर्दाखेरि समस्या परेको छ। यस्ता खालका धेरै समस्याले गर्दाखेरि पनि कामहरू अगाडि बढाउने सन्दर्भमा अलिक समस्या छ। र EIA कुनै पनि प्रोजेक्ट सम्पन्न गर्नका अथवा अगाडि बढाउनका लागि EIA स्वीकृत गर्नुपर्छ, त्यसैमा ढिलाइ हुन्छ। यसले गर्दा ढिलढालका कुराहरू पनि छन् हिजोदेखि आएको परम्परा।
अब यी सबै समस्या त यहाँले सुनाउनु भयो, यो समस्याको समाधान गर्ने फेरि सरकारले नै होला। सरकार अहिले बलियो छ, प्रतिपक्षी कमजोर देखिन्छ, किनभने यहाँले अघि नै भन्नुभयो दुई तिहाई लगभगको सरकार छ भनेपछि अब कसले चाहिँ गरिदिन्छ होला त? ल भन्नुहोस् त, समस्या त सुनाउनु भयो यहाँले, समाधान चाहिँ कसरी गर्ने?
होइन त, यसमा मैले खालि के भन्दाखेरि यो किन भनेको भने यो अरू कसैले गर्नुपर्छ भनेर भनेको होइन, गर्ने चाहिँ यही सरकारले नै हो कि यसैले नै गर्ने हो। तर सरकारले गर्ने सन्दर्भमा पनि अवरोधहरू थुप्रै छन्, त्यो अवरोधलाई हटाउँदै हामी अगाडि बढ्छौँ भनेर हामीले भनेका छौँ, कमिटमेन्ट गरेका छौँ। र कानुनहरू पनि अब बिस्तारै हामी ल्याउँदैछौँ, ड्राफ्ट हुँदैछन्, कतिपय कुराहरू ड्राफ्ट सच्याउनु पर्ने कुराहरू छन् भने ती सच्याउने विषयमा पनि छलफल भइरहेका छन् र क्रमशः अगाडि बढ्छ। अब संसदमा कतिपय कानुनहरू आएका छन्, अब फेरि तयारीमा छन्, आउने तयारीमा छन्। यसले गर्दाखेरि भएका कानुनी र कार्यविधिगत कुराहरूलाई पनि हामी सच्याउँदै अथवा संशोधन गर्दै हामी अगाडि बढ्छौँ भनेर हामीले भनेका छौँ। समय लाग्छ, कुनै पनि कुरालाई चाहिँ अब अगाडि बढ्नलाई समय लाग्छ, एकदमै जादुको छडी जस्तो कुनै पनि चिज हुँदैन। यो कुरा सबैले बुझेर पनि, कतिपयले बुझेर पनि बुझ पचाइरहेको म देख्छु क्या, बुझे।
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ, अन्तिममा पनि छौँ। धेरै श्रोताले यहाँलाई प्रश्न टिपाउनु भएको छ। अब श्रोताका प्रश्नहरू सरसर्ती हेर्दाखेरि निकै आक्रोशित छन्, म अलिकति भाषा मिलाएरै यहाँलाई सोध्छु। शिखर खतिवड़ाले खोटाङबाट सोध्नु भएको छ, मन्त्रीजी तपाईँ आफ्नो कमजोरी त आफै स्वीकार्नुहुन्न अनि यस्तो तर्क गर्दै हुनुहुन्छ भने कसरी विकास हुन्छ भनेर हामीले पत्याउने भनेर खोटाङबाट शिखर खतिवडा सोध्नुहुन्छ।
उहाँलाई त मैले अघि नै जवाब दिए सके जस्तो लाग्छ, किनभने मैले आफ्नो कमजोरी नस्वीकारेको अवस्था छैन क्या। जे चिजमा मेरो कमजोरी छ अथवा हाम्रो कमजोरी छ नि, हामीले बढी लक्ष्य राखेको कुरामा हामीले पुरा गर्न सकेनौँ, त्यसले गर्दा त्यसमा त हामी आफैले आफ्नै मूल्याङ्कन गर्दाखेरि पनि हामीले चाहिँ धेरै लक्ष्य राखेछौँ भन्छौँ र कतिपय कुराहरू चाहिँ मैले आफैले नस्वीकारेको कहाँ छ र?
हजुर।
मैले कमजोरीलाई कमजोरी भनेर स्वीकारेको छु। मैले जुन आँकडा दिएको छु त्यो आँकडा त सही आँकडा मैले भनिरहेको छु।
अब
उहाँलाई म के भन्दैछु भने कमजोरी भनेको पनि मैले स्वीकारेकै छु, किनभने मैले
सुनसरीबाट श्याम खतिवडा सोध्नुहुन्छ यहाँलाई, सुनसरीबाट श्याम खतिवडा सोध्नुहुन्छ यहाँलाई, शासकीय सुधारमा प्रधानमन्त्री कार्यालय नै कमजोर भएको रिपोर्ट सार्वजनिक भयो प्रधानमन्त्री कार्यालय मार्फत नै, अब जनताले यो सरकारले केही गर्छ भनेर कसरी हामीले विश्वास गर्ने भनेर सोध्नुहुन्छ?
सकेन।
यहाँलाई म ढुक्क भएर विश्वास गरेर बस्न आग्रह गर्छु। कममा कम पनि अलिकति समय लाग्छ, बिगारेको छ, थुप्रै कुराहरू बिग्रिएका छन्, बिग्रिएका कुरालाई सच्याउनु पर्ने पनि छ हामीहरूले, ती सच्याउन पनि समय लाग्छ, त्यसमा अब्सट्याकलहरू थुप्रै छन्। मैले अघि नै भने कानुनी कार्यविधिगत रूपका कुराहरू छन्, विपक्षको मानसिकताको कुराहरू छ, हाम्रै आफ्नै मानसिकताको पनि कुरा छ। यी सबलाई सच्याएर सुधारेर अगाडि बढ्नुपर्छ। त्यसले गर्दा म यहाँलाई ढुक्कसँगले काम हुन्छ भन्ने कुरामा विश्वस्त भएर रहन आग्रह गर्छु। यहाँको क्षेत्रका कामहरू पनि कैयौँ त्यस्ता क्रोनिक भएका होलान्, तिनलाई पनि हामीले चाहिँ अहिले अब मसिनो गरी हेरिरहेको अवस्था छ। काम हुन्छ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु।
धनकुटाबाट तुलसीपुरी सोध्नुहुन्छ यहाँलाई, यो जुन परिणाम आएको छ यो परिणाम आइसके पछाडि तपाईँले मन्त्रालयमा कर्मचारीलाई बोलाएर समीक्षा गर्नुभयो भनेर सोध्नुहुन्छ।
निश्चितै रूपले मैले त्यही दिनै जुन दिन त्यो बाहिर परिणाम भनेर सार्वजनिक कुनै पत्रिकाले गर्यो, त्यस पछाडि अब हामीलाई यथार्थमा भन्ने हो भने त्यो कुन ढङ्गले आयो भन्ने हिसाबले कर्मचारीहरूलाई बोलाएर जिम्मेवार त्यहाँका चाहिँ जिम्मेवार पदाधिकारीहरूलाई बोलाएर छलफल गरेर अब हामीले कसरी जाने भन्ने सन्दर्भमा पनि योजना बनाइसकेका छौँ।
मन्त्रीज्यू, अन्तिममा मेरो प्रश्न, यहाँले पहिलो पटक मन्त्रालय सम्हाल्दै गर्दाखेरि जसरी बाहिरबाट हेर्दाखेरि मन्त्रीले काम गर्न सकेनन् भन्ने आलोचना यहाँले पनि प्रतिपक्षमा रहँदा गर्नुभयो होला, स्वयं मन्त्री भइसके पछाडि चाहिँ काम गर्न अप्ठ्यारो रहेछ होइन?
ठिकै भन्नुभयो यहाँले। यहाँ हरू जस्तो पत्रकारहरू साथीहरूले पनि मलाई सहयोग नगरेको होइन, सहयोग गरेको छ, माया पनि गर्नुभएको छ। त्यति हुँदाहुँदै पनि कैयौँ कुराहरू चाहिँ मन्त्री भएर आइसकेपछि गर्नलाई अलिकति गाह्रै हुने रहेछ। तर पनि त्यो कुरा त गर्ने प्रतिबद्धता बोकेर आएको नि म त गर्छु, जसरी पनि गर्छु भनेर जुन परिणाम भनेर भनिएको छ त्यो परिणाम चाहिँ अब यस्तो खालको परिणाम सधैँभरि आउँदैन र भोलिका दिनहरूमा हामीले रिभ्यू पनि गर्छौँ। कतिपय कुराहरू हामी आफैले आफैलाई पनि रिभ्यू गर्छौँ। त्यसो हुँदाखेरि
अर्को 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 रिभ्यूमा चाहिँ यहाँको मन्त्रालय उत्कृष्ट हुन्छ भन्ने अपेक्षा राखौँ हामीले, होइन त?
एकदम अपेक्षा राख्नुभयो हुन्छ र हामी यसलाई रिभ्यू गर्छौँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
निश्चित। हवस्, धन्यवाद छ यहाँलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीलाई पनि धन्यवाद। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउनेछौँ। तबसम्मका लागि नमस्कार।